पार्टीभित्रैको अन्तर्विरोधले गर्दाखेरि कतिपयले धोका दिए, पार्टीको आदेशको उल्लङ्घन गरे, पार्टीभित्र विद्रोह गर्न थाले, पार्टीको भाव धारणाभन्दा विपरीत ढङ्गले चलेर अनुशासनको उल्लङ्घन पनि गरे। केही पार्टीभित्र खुलेआम गुटबन्दी देखियो, आफ्नै उम्मेदवारलाई हराउन खोजेको पनि पाइयो। हामीले कलम चिन्हमा उठाएका उम्मेदवारहरू निर्वाचन आयोगको रेकर्डमा हुनुहुन्छ, तर अरू पार्टीसँग पनि मिलेर हामीले अरू चिन्ह लिएर पनि उठेका छौँ, तर हाम्रै पार्टीको कार्यकर्ता हुनुहुन्छ। त्यसमा त्यो सबै सङ्ख्या जोडेर हाम्रो पार्टीका कति भनेको अन्तिम हिसाब निकाल्न सकिन्छ। यस अर्थमा हामीले 9,27,514 जुन मत प्राप्त गरेका छौँ त्यो थोरै होइन। र तपाईँलाई थाहा छ कि मतको के अर्थ हुन्छ। कुनै कुनै समयमा मतको अर्थ हुँदैन। प्रत्यक्ष निर्वाचनमा एक मतले हार्यो भने पनि हार्यो, तर समानुपातिकमा एक एक मतको अर्थ हुन्छ। भनेपछि समानुपातिकमा हामीले यदि 20-25 लाख मत प्राप्त गर्यौँ भने 20देखि 25वटा सिट हामीले पाउँछौँ। यो त सुरक्षित भयो। प्रतिनिधि सभामा 20देखि 25वटा सिट पाउनु भनेको त अहिले हामीले जम्मा 11वटा पाएका छौँ। त्यो त हाम्रो त सङ्ख्या त बढ्ने भयो नि अहिलेभन्दा त। त्यसो हुनाले हाम्रो सङ्ख्या बढ्छ। प्रत्यक्ष निर्वाचनमा जति जित्न सक्यौँ, 12वटा उछिनेर हामीले 20 पुर्याउन सक्यौँ भने, 30 पुर्याउन सक्यौँ भने, 40 पुर्याउन सक्यौँ भने, 50 पुर्याउन सक्यौँ भने, त्योभन्दा बढी ल्याउन सक्यौँ भने शानदार भएन।